जय मसीह गेतसमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले आत्मामा विश्राम लिन सिकौँ भन्ने विषय लिएर आएको छु र हिब्रूको पुस्तक 4 अध्यायको 10 पद र 11 पदको क खण्ड पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। यहाँ यसरी लेखिएको छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्दछ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम लिनुभयो। यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ। पवित्र बाइबल धर्मशास्त्रको यस खण्डमा हामीलाई परमेश्वरको विश्राममा प्रवेश गर्नको लागि प्रयत्न गर्नु सिकौँ भनेर चाहिँ यहाँ भनिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा शरीरको विश्राम छ, एउटा चाहिँ आत्माको विश्राम छ। र आजको वचनमा चाहिँ हामी आत्माको विश्राम सम्बन्धी सिक्न गइरहेका छौँ। शरीरको विश्राम सम्बन्धी स्पष्ट छ, हामी 6 दिन काम गर्दछौँ, सातौँ दिन जो शनिबार नेपालको लागि हो। नेपालमा चाहिँ शनिबार सातौँ दिन हामी विश्राम लिँदछौँ। त्यो दिनमा चर्चमा यानि परमेश्वरको भवनमा आउँदछौँ, सेवा गर्दछौँ, फर्केर जाँदछौँ। चर्चमा आउने कुराहरू सम्बन्धी चाहिँ यो काम भनेर चाहिँ मानिँदैन। त्यसले गर्दाखेरि शरीरको विश्राम हप्तामा एक दिन एकदमै स्पष्ट छ। तर जो आत्माको विश्रामको कुराहरू छ, यो चाहिँ परमेश्वरमा ढुक्क हुने कुराहरू हो। र मानिसले गर्ने विश्राम र परमेश्वरले राखिदिनु भएको विश्राम हामी अलिकति फरक देख्दछौँ। उदाहरणको लागि उत्पत्तिको पुस्तक 1 अध्यायमा परमप्रभु परमेश्वरले मानिसको सृष्टि गर्नुभएपछि मानिसको सृष्टि चाहिँ छैटौँ दिनमा गर्नुभएको थियो। तर उत्पत्तिको पुस्तक 2 अध्यायको 2 पदले भन्छ कि परमेश्वरले सातौँ दिनमा विश्राम गर्नुभयो। र मानिसको लागि पहिलो दिन जो सातौँ दिन थियो, त्यो दिन त विश्रामको दिन पो परेको थियो। र मानिसलाई चाहिँ परमेश्वरले विश्रामबाट उहाँले आफ्नो काम सुरु गराउनु भयो। मानिसहरूको विश्राम चाहिँ निकै परिश्रम गरिसकेपछि, पसिना बगाइसके पछाडि तब मानिसले विश्राम गर्नुहुन्छ। तर परमेश्वरको विश्राम त पहिला विश्राम लिएर त्यो पछि पो काम गर्ने उहाँले यो सुरुको मानिसलाई त्यही तरिका देखाइदिनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ प्रभु येशूले मुक्तिको कार्य जो क्रुसमा गर्नुभएको त्यसको एउटा अर्थ यानि लाक्षणिक कुरा पनि थियो। हामीले पवित्र बाइबलमा यो पढ्न पाउँदछौँ, जब सृष्टिकर्ता परमेश्वर क्रुसमा हाम्रो मुक्तिको लागि उहाँ बलि हुनुभयो, हामीले उहाँमा विश्वास गर्यौँ, त्यो समयमा हामी उहाँको विश्राममा प्रवेश गर्यौँ भनेर चाहिँ बाइबलले बताउँदछ। र हामी पहिला विश्राममा प्रवेश गर्यौँ, त्यो पछि मात्रै कामहरू हाम्रो फेरि सुरु हुँदछ भनेर चाहिँ बाइबलले बताएको छ। भने यहाँ सुरुको मानिसलाई उहाँले छैटौँ दिनमा बनाउनु भयो, सातौँ दिनमा त उहाँले विश्राम शबात दिन पो राखिदिनु भयो। मानिसले आफ्नो जीवनलाई लिएर जाने कुरा त विश्रामबाट पो सुरु भएको हामी देख्दछौँ। र त्यस्तै गरेर यहाँ आत्माको विश्राम चाहिँ क्रुसमा प्रभु येशूले गर्नुभएको कार्यमा विश्वास गर्न बित्तिकै आत्माको विश्राम सुरु हुँदछ भनेर बाइबलले बताएको हो। र यो कुरालाई अलिकति स्पष्ट बुझ्नको लागि हामीले एउटा दृष्टान्त लियौँ। बाउ छोरा सहरतिर जाँदै हुनुहुँदो रहेछ। बाटोमा बाउको हात यानि औँला समातेर छोरा बाटोको छेउमा हिँडिराखिएको रहेछन् र बुवाले छोरालाई समय समयमा यो जानकारी दिनुभएछ, तँ अलिक चकचके छस्, याद गर है, बाटोमा गाडी कुदिरहेको छ, यताउता नगर भनेर चाहिँ बुवाले समय समयमा भनिराख्नु भएको रहेछ। र छोराले भनेछ, भइहाल्छ ड्याडी, नसुर्ताउनुहोस् न भनेर चाहिँ भन्दै रहेछ। तर त्यसो गर्दा गर्दै छोराले त अकस्मात बाटोको उतापट्टि पारिपट्टि कुछ कुरा देखेछ, केही कुरा देखेछ, त्यो लिनको लागि फुत्तै बाउको हात छोडेर चाहिँ त्यो रोडतिर कुदिएछ। कुद्दाखेरि बुवाले देखिहाल्नु भएछ, परबाट स्पिड एउटा ट्रक आइरहेको थियो र त्यो ट्रकले अब छोरालाई हान्नै लागेको बुवाले देखेपछि बुवा त्यहाँ डाइभ गरेर छोरालाई उतापट्टि लडाइदिएर आफू चाहिँ ट्रक अगाडि परेर मर्नु भएछ। र छोराले यसो फर्केर हेरेको त बुवा ट्रकमा परेर मरिसक्नु भएको छ र छोरालाई दुःख लाग्यो। तर पनि छोराले मनमा यो कुरा लियो कि ओहो, बुवा मरेर मलाई उहाँले बचाउनु भयो भन्ने कुरा छोराले मनमा लियो। र छोराले त्यो ट्रकबाट बाँच्नको लागि अब केही अन्य कुराहरू केही पनि गर्न परेन, सिर्फ बुवाले गर्नुभएको कार्यमा विश्वास मात्रै गरे पुग्यो। र बाँकी जीवन चाहिँ त्यो छोराले बुवाले गर्नुभएको जो कार्य छ, देखाउनु भएको माया छ, त्यस सम्बन्धी उहाँ छोरा कृतज्ञ भएर, त्यस सम्बन्धी छोरा धन्यवादी भएर र अब बाँकी जीवन चाहिँ म फटा हुँदिनँ, म सही जीवन जिउँछु भनेर चाहिँ त्यो प्रकारले जीवन जिएर बाँच्ने बाहेक अरू केही पनि हुँदैन। र यो एक्सिडेन्टलाई हामीले एउटा आत्मिकी एक्सिडेन्ट सम्बन्धी उदाहरण लियौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। जसरी एउटा मानिसको हृदयमा एकदमै विश्राम नहुने सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म मरे भने कहाँ जान्छु भन्ने विषयले चाहिँ सबभन्दा ठुलो एउटा मानिसको हृदयमा चाहिँ बोझ हुँदछ, भारी हुँदछ। तर जब एउटा मानिसलाई म चाहिँ मरेपछि अनन्त जीवनमा जाँदैछु, मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ भनेर चाहिँ त्यो व्यक्तिले जब थाहा पाइसक्नु भएपछि त्यो व्यक्तिमा एक प्रकारको ढुक्कपना, एक प्रकारको शान्ति आउँदछ, मैले मेरो जिन्दगी टुङ्गो लगाइसकेको छु भनेर। भने जस्तै त्यो आत्मिकी जो एक्सिडेन्ट थियो, त्यो एक्सिडेन्टबाट बचाउनको लागि स्वर्गीय पिताले तपाईँलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौती पुत्र येशू ख्रीष्ट धरतीमा पठाउनु भएर तपाईँ र म जो नरकको एक्सिडेन्टमा पर्नुपर्ने थियो, त्यस एक्सिडेन्टबाट उहाँले हामीलाई बचाउनको लागि उहाँ स्वयं नै क्रुसमा मरिदिनु भएर हामीलाई बचाउनु भयो र हाम्रो नाम जीवनको पुस्तकमा उहाँले लेखिदिनु भयो भनेर बाइबलले स्पष्ट गर्दछ। त्यसले गर्दाखेरि जब हामीले यो यथार्थ थाहा पाउँदछौँ, हामी हृदयमा ढुक्क हुँदछौँ र हृदयमा यानि आत्माको विश्राममा हामी प्रवेश गर्दछौँ। यो चाहिँ आत्माको विश्राममा प्रवेश गर्ने पहिलो द्वार यानि सबभन्दा महत्त्वपूर्ण द्वार हो भनेर चाहिँ बाइबलले बताएको हो। र यो अघि ट्रकको एक्सिडेन्टमा बाउ मरेर बचेको छोराले अब यो बाबुले यथार्थ बुझेको खण्डमा ऊ जिन्दगीभर कहिले पनि फटा हुनै सक्दैन। ऊ बुवाको प्रेममा ढुक्क रहँदछ र बुवा मरेर मलाई बचाउनु भयो, अब म कहिले पनि फटाइ काम गर्ने छुइनँ भनेर चाहिँ ऊ निश्चयता हुँदछ। त्यस्तै गरेर मलाई आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर धरतीमा आउनु भएर क्रुसमा मरिदिनु भयो, मैले भोग्नुपर्ने दुःख उहाँले भोगिदिनु भयो। त्यसले गर्दाखेरि अब म कहिल्यै पनि उहाँलाई नदेखेको समयमा पनि बदमास भएर जिन्दगी जिउने छुइनँ भन्ने चाहिँ एउटा व्यक्तिले निर्णय गर्नुहुनेछ। र मेरो आत्मिकी निश्चयता यानि अनन्त जीवनको निश्चयता मैले पाइसकेको छु भन्ने कुरामा, ढुक्कतामा, त्यो विश्राममा त्यो व्यक्ति प्रवेश गरिसकेको हुनुहुनेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब्राहमको जीवनलाई हामीले अध्ययन गऱ्यौँ भने अब्राहमलाई जो परमप्रभु परमेश्वरले करार बाँध्नुभयो उत्पत्तिको पुस्तक 15 अध्यायमा, तपाईँले उत्पत्तिको पुस्तक 15 अध्यायको 12 पद र 13 पदको क खण्डलाई पढ्नुभयो भने अब्राहम मस्त निन्द्रामा परेको बेला परमप्रभु परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो भनिकन त्यहाँ लेखिएको छ। र अब्राहमलाई विश्राममा राखेर परमप्रभु परमेश्वरले अब्राहमसँग करार बाँध्नु भएको थियो र उहाँले तपाईँ आत्मिकी विश्राममा जानुभएको देख्न चाहनुहुन्छ। तर अब्राहमको तर्फबाट चाहिँ त्यो प्रकारको कुराहरू अलि नभएको हामी देख्दछौँ। परमप्रभु परमेश्वरले अब्राहम र सारालाई म तिमीहरूलाई एउटा प्रतिज्ञाको छोरा दिनेछु, पर्खेर बस भनेर चाहिँ भन्नुभएको थियो। र त्यो प्रतिज्ञाको शब्दलाई उहाँहरूले समातेर पक्रेर बलियो गरी विश्वासमा पक्रेर पर्खेर बस्नु पर्दथ्यो। तर उहाँहरू हिलचिल गर्नुभयो, उहाँहरू त्यो विश्राममा प्रवेश गर्न सक्नु भएन। उहाँहरूले अलिकति पछि गएर भन्नाले उत्पत्तिको पुस्तक 16 अध्यायतिर गएर चाहिँ हामीले परमेश्वरलाई सहायता गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले इस्माइल जन्माउनु भयो, जो इस्माइल चाहिँ त्यो परिवारको लागि एउटा समस्या थियो। र इस्माइल त्यो परिवारमा जन्मिएपछि त्यहाँ समस्यापछि समस्या, अशान्तिपछि अशान्ति आयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस अवस्थामा चाहिँ अब्राहम त्यो विश्राममा प्रवेश गर्नु भएर बस्नु सक्नु भएको देखिँदैन। तर विश्राममा प्रवेश गर्नु भन्नेको चाहिँ जो परमेश्वरले तपाईँको जीवनमा प्रतिज्ञा गर्नुभएको छ, यानि जुन तपाईँको जीवनको कर्तव्यहरू छ र तपाईँले प्रार्थना गर्नुभएको छ, ती कुराहरू प्रभुले मलाई उत्तर दिइसक्नु भएको छ। र विश्वास चाहिँ बाइबल अनुसार देखेर विश्वास गर्ने होइन, तर नदेखेका कुराहरूमा राखिएको दृढ भरोसा चाहिँ विश्वास हो भनेर चाहिँ हिब्रूको पुस्तक 1 अध्यायले भने जस्तो नै मैले जे कुरामा विश्वास गरेको छु यानि प्रार्थना प्रभुमा चढाएको छु त्यो मैले पाइसकेको छु। म चाहिँ अब त्यो विश्राममा, प्रभुको विश्राममा ढुक्कमा म चाहिँ पसिसकेको छु, बसिसकेको छु भनेर चाहिँ तपाईँले त्यस प्रकारले लिन पर्ने हुन्छ। त्यसलाई चाहिँ आत्मामा विश्राम लिनु हो भनेर चाहिँ बाइबलले बताएको हो भनेर चाहिँ बताइएको छ। उदाहरणको लागि यदि तपाईँ सिङ्गल हुनुहुन्छ र जीवनसाथीको लागि प्रार्थना गरिराख्नु भएको छ भने प्रार्थना गरिसक्नु भएपछि प्रभु कता हो, कहाँ हो, म त देख्दिनँ नि त, खै त अहिले यति समय भइसक्यो आएन नि त त्यो केटा यानि केटी मलाई माग्नको लागि यानि मसँग प्रेम गर्नको लागि भनेर तपाईँ चिन्तामा जानु हुँदैन। तपाईँले पाउनुभन्दा अगाडि नै मैले पाइसकेको छु भनेर चाहिँ, तर त्यो ठिक परमेश्वरको समय आइपुग्ने जेलसम्म मात्रै म पर्खेर बसेको हुँ, तर प्रभुको तर्फबाट मलाई उहाँले उत्कृष्ट व्यक्ति मलाई दिइसक्नु भएको छ भनेर चाहिँ आत्मामा ढुक्क भएर त्यो भविष्यलाई पूर्ण रूपमा टुङ्गो लगाएर पर्खेर बस्नुलाई चाहिँ आत्मामा विश्राम लिनु भनेर चाहिँ बाइबलले बताएको हो। र तपाईँले कुनै नोकरी सम्बन्धी प्रार्थना गरिराख्नु भएको छ, घर पाऊँ भनेर प्रार्थना गरिराख्नु भएको छ, गाडी पाऊँ भनेर चाहिँ प्रार्थना गरिराख्नु भएको छ, यानि कुनै जग्गाको लागि प्रार्थना गरिराख्नु भएको छ, यानि अन्य कुनै पनि कुराहरू तपाईँको शरीर स्वास्थ्यकर छैन र स्वास्थ्य होस् भनेर चाहिँ प्रार्थना गरिराख्नु भएको छ भने तपाईँ नसुर्ताउनु भइकन जे प्रार्थना गर्नुभयो त्यो मैले पाइसकेको छु। मेरो परमेश्वर कान बनाउने परमेश्वरले सुन्नुहुन्न भन्ने छैन, उहाँ आँखा मेरो बनाउनु हुने परमेश्वरले देख्नुहुन्न भन्ने छैन। उहाँ परमेश्वरमा मैले यो प्रार्थना चढाइसकेको छु। म अब आत्मामा ढुक्क भएर आत्मामा म विश्राम लिएर त्यो कुरालाई अर्थात् त्यो उत्तरलाई म पर्खेर बसिरहेको छु भन्ने प्रकारले तपाईँ पर्खेर बसिराख्नु भएको छ भने तपाईँ आत्मामा विश्राम लिएको व्यक्ति हुनुहुन्छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, धेरै समय अब्राहम र सारा जस्तै धेरै समय पानीमा डुबेर आपत्ति परेको मानिसले चाहिँ बाहिर गुहार मागे जस्तो नै फटाक र फुटुक गरेर चाहिँ हामी कराइरहेका छौँ भने त्यो अवस्थालाई चाहिँ बाइबलले आत्मामा विश्राम गरेको व्यक्ति भनेर चाहिँ मान्दैन। तर आत्मामा विश्राम गरेको व्यक्ति भन्नाले चाहिँ नदेखेका कुराहरूलाई पहिला नै पाइसके भनेर दृढ भरोसा गरेको व्यक्ति। यानि मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा प्रभु येशूले भन्नुभयो, जे तिमीहरूले प्रार्थनामा माग्छौ त्यो पाइसकेको छु भनेर विश्वास गर र त्यो तिमीहरूको हुनेछ भनेर त्यो प्रकारको विश्वासमा खडा भएको व्यक्तिलाई चाहिँ आत्मामा विश्राम गरेको व्यक्ति भनेर चाहिँ बाइबलले बताएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ त्यो प्रकारको भरोसामा, त्यो प्रकारको विश्वासमा मैले गरेको प्रार्थनाको उत्तर भइसकेको छ, मैले पाउनभन्दा अगाडि नै मैले देखिसकेको छु भनेर आत्मामा तपाईँ टप्प भएर एकदमै विश्राम लिएर बस्नुभएको छ, आत्तिनु भएको छैन, एकदमै सुर्ता फिक्री गर्नुभएको छैन भने तपाईँ आत्मामा विश्राम गर्न सुरु गर्नुभएको व्यक्ति भनिकन बाइबलको वचनले बताएको हो। र यही प्रकारले हामीले अभ्यास गरोस् भन्ने चाहिँ स्वर्गीय पिताले हामीमा चाहनुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।